बालेनको आगमनले रास्वपामा खुसीको लहर, घन्टीघरमा स्वागत गर्न आतुर कार्यकर्ता।
हाम्रो बालेनजी हामीसँग जोडिन पाउँदाखेरि हामी आफैले आफैलाई एकदमै भाग्यमानी ठानेका छौँ।
हाम्रो देशले खोजेको जुन चाहना थियो, इच्छा थियो, आज सायद त्यो ड्रिम पुरा भएको लाग्छ मलाई।
उहाँ पनि एकदम पढे लेखे बुद्धिजीवी, उहाँले अहिले यो जुन काठमाडौँलाई हराभरा बनाउनु भएको, उहाँले यस्तो बनाउनु भएको मान्छे, उहाँ पनि महान व्यक्ति हो। हामी उहाँलाई सल्युट गर्न चाहन्छौँ।
अगाडि बढेका यी दुई युवाहरू बिचमा चाहिँ एउटा सम्झौता भएर अघि बढेको होस् भन्ने सबैको चाहना भएकोले गर्दा एउटा राम्रो सुसमाचार सुन्न पाइएको अवस्था छ।
जनतालाई पूर्व जानकारी गराएर, पूर्व सुसूचित गराएर, ल हामीले भोलि हाम्रो पक्षमा तपाईँले मत दिनुभयो र हामीले काम गर्ने अवसर पायौँ भने हामी यो जिम्मेवारीमा यो फलानालाई लान्छौँ भनेर घोषणा गरेर जानु जस्तो राम्रो त अरू हुन्न होला नि त।
काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहलाई स्वागत गर्न रास्वपा कार्यालयको ढोका खुल्यो।
एकदमै खुलिसकेको छ, ढुक्क हुनुहोस् सबैजना।
राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशलाई पक्कै पनि केही न्याय दिएरै छाड्छ भन्ने हामी युवा, महिला, दलित, जनजाति सम्पूर्ण देशव्यापी अति हर्षित र एकदम खुसी गदगद भएको अवस्था छ। गाउँमा पनि अहिले भर्खर मैले बुझ्दा पनि बालेन र रविजी बुझ्नुभएको, तपाईँले उत्साह मनाएर मात्रै फर्किनुहोस् है मान्यज्यू भनेर भनेको अवस्था पनि छ।
हामी राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै पदको लोभ नगर्ने पार्टी हो। त्यस कारणले सबैलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा सम्पूर्ण स्वतन्त्र युवाहरू, स्वतन्त्र व्यक्तिहरूलाई एकदमै स्वागत छ। अझै पनि कुलमानजी पनि आउनुहोस् भन्न चाहन्छु मैले, र हर्कजी पनि आउनुहोस् भन्न चाहन्छु, र गोपी हमाल पनि आउनुहोस् भन्न चाहन्छु सुदूरपश्चिमबाट।
हामीले देखिनै पर्ने र देख्नुपर्ने कुराहरू कहिले कहिले नदेखे जस्तो, भुले जस्तो हुन्छ। केही समय अगाडि मात्रै विवेकशील साझासँग हाम्रो पार्टी एकता भएको थियो। उहाँहरू रास्वपाको घन्टी अभियानमा समाहित हुनुभयो अथवा एकताको प्रक्रियामा आउनुभयो, हामी सँगै अगाडि बढ्दैछौँ। त्यसै गरी अहिले बालेनसहित हाम्रो थुप्रै समूहहरू सामेल हुँदै हुनुहुन्छ, होइन, सामेल हुँदै हुनुहुन्छ। बालेन एक्लै मात्रै होइन, उहाँसँग जोडिएका टिमहरू थुप्रै आउँदै हुनुहुन्छ र अन्य शक्तिहरूसँग पनि हाम्रो छलफलको क्रम त चलिरहेको छ। त्यसो हुनाले गर्दाखेरि हाम्रो आह्वान के हो भने पछिल्लो राजनीतिक घटनाक्रम जेनजी आन्दोलन पछाडि नेपाली राजनीतिक वृत्तमा, नेपाली राजनीतिक क्षेत्रमा एउटा स्पष्ट सन्देश के थियो भने पुराना राजनीतिक दलहरूको अस्तित्व समाप्त भयो अथवा उनीहरूको उपदेयता, उनीहरूको आवश्यकता समाप्त भयो। त्यस कारणले गर्दाखेरि नयाँ राजनीतिक शक्तिहरूले नै यो देशलाई नेतृत्व दिनुपर्छ, गर्नुपर्छ भन्ने सन्देश प्रवाह भएको थियो। त्यो सन्दर्भमा नयाँ राजनीतिक शक्तिहरू स्थापना हुने र गोलबन्द हुने क्रमहरू चलिरहेको छ। तर त्यो कतै न कतै हिसाबले हामीले हेर्दाखेरि त्यो नयाँ वैकल्पिक शक्तिको रूपमा आउन नसकेको जस्तो देखिएको आम बुझाइ हो, मेरो मात्रै बुझाइ होइन। त्यसो हुनाले गर्दाखेरि ती सबै शक्तिहरूलाई हाम्रो आह्वान के हो भन्दाखेरि तपाईँ हामी सबै एउटै मार्गबाट अगाडि बढौँ, एउटै समूह बनाएर एउटै टिम भएर अगाडि बढौँ। हाम्रो साझा लक्ष्य यहाँको विकृति, विसङ्गति, यहाँको अन्याय, अत्याचार हो भने हामीले यसको विरुद्ध लड्नको लागि किन फरक फरक बाटोबाट जाने भन्ने सन्दर्भमा हामीले तपाईँहरूले थाहा पाइराख्नु भएको छ, होइन, कुलमान लगायत उज्यालो पार्टी लगायत अन्य शक्तिहरूसँग हामी छलफल गरेको कारणले गर्दाखेरि यो विषयहरूमा छलफल जारी छ। हामीले यहाँबाट आह्वान गर्न चाहन्छौँ कि सबै नयाँ राजनीतिक शक्तिहरू एक ठाउँ भएर अगाडि बढौँ।
होइन, रवि नै प्रधानमन्त्री हुनुपर्ने भन्ने त्यो अलिकति चिसोपना छ।
त्यो छैन, किनभने हाम्रो रविजी अति नै इमान्दारी, उहाँले आफू बसेर पनि म प्रधानमन्त्री उसलाई बालेन शाहलाई दिन्छु भनेर एउटा अटोट गरेर एउटा मिटिङ बसेर
उहाँ बसेर कि उहाँ नहुने भएर कानुनी अडचनले होला नि त उहाँलाई त।
होइन होइन होइन, छैन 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 छैन, त्यो पक्कै पनि छैन।
कानुनी अडचन नभएको भए त उहाँ आफै प्रधानमन्त्री जानुहुन्थ्यो होला नि त फेरि।
हजुर ढुक्क हुनुहोस्। हाम्रो रविजी एकदमै महान हुनुहुन्छ। उहाँले देशको लागि अति गर्नुभएको छ, उहाँको योगदान छ। उहाँ जेलमा बसेर पनि, बाहिर बसेर पनि उहाँले आफ्ना कामहरू गरिरहनु भएको छ। हाम्रो रविजीप्रति, हाम्रो सभापतिज्यूप्रति हामी अति नै खुसी, अति नै हर्षित छौँ।
यसरी।
आफूले खाइपाई आएको आफ्नो सत्ता घुम्ने भएपछि, सकिने भएपछि, होइन, देश लुट्ने आफ्नो चाहिँ त्यो स्वर्ग ध्वस्त हुने भएपछि उहाँहरू यतिखेर बरबराइरहनु भएको छ कि उहाँलाई लाग्दैछ आजसम्म त मेरै थियो, अब नयाँ शक्तिहरू बिचको एकता, नयाँ शक्ति बिचको तालमेल, नयाँ शक्ति बिचको सहयात्राले अब हाम्रो अस्तित्व सकिने भयो, साँच्चीकै रूपमा हामी अब माटोमै मिल्यौँ भन्नेहरूले बालेन र रवि मिल्दाखेरि यतिखेर कटाक्ष गर्न भ्याएका छन्, होइन, खिसीटिउरी गर्न भ्याएका छन्। तर यसको जवाफ हामी आगामी निर्वाचनबाट दिन्छौँ।
जस्तो एउटा कुरा, पुरानै दल भए पनि सुवाङ नेमाङ तपाईँसँगै प्रतिस्पर्धी हुनुहुन्थ्यो होइन, तपाईँसँगै उभिएर उहाँ संसदीय राजनीतिमा प्रवेश गर्नुभयो, संसदमा केही समय रहनुभयो। अहिले पछिल्लो समय सुवाङसँग तपाईँको भेटघाट कुराकानी कस्तो छ?
स्वाभाविक रूपमा यो नेपाली राजनीतिक वृत्तका, यो मैदानका, यो भूगोलका, यो भूमिका जो जो राजनीतिक नेतृत्व हुनुहुन्छ उहाँहरू सबैसँग समान सम्बन्ध छ, समान हैसियत छ। त्यसो हुनाले गर्दाखेरि कोही व्यक्तिसँग के छ भन्ने सन्दर्भ त्यत्रो ठुलो नहोला। हामीले विचार मिल्ने र विचार नमिल्ने, हाम्रो आस्था मिल्ने र नमिल्ने सबै राजनीतिक शक्तिहरूसँग राजनीतिक सम्बन्ध हाम्रो कायम छ।
यहाँले भने जस्तै अब जसरी तपाईँहरू उदाउनु भयो, अब देश बनाउने भनेर लाग्नु भएको छ नि, एमाले र काङ्ग्रेस मिल्यौँ भने 146 सिट ल्याउँछौँ भन्ने कता कता नेताहरूको यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ?
ठिक छ, उहाँहरूलाई 146 मात्रै होइन कि प्रतिनिधि सभाको सबै मत लगेर जानुहोस् उहाँहरू, मेरो शुभकामना छ। तर उहाँहरूले प्रतिनिधि सभा एक्लै कङ्ग्रेस र एमाले कब्जा गरेर होइन, राष्ट्रिय सभा पनि कब्जा गरेर उहाँहरूले ठिकै छ नि त, ल उहाँहरूले यो देशमा के गर्नुहुन्छ, तपाईँहरूलाई विश्वास लाग्छ? नेपाली जनतालाई विश्वास छ त कङ्ग्रेस एमाले सँगसँगै पुराना दलहरूले यो देशलाई निकास दिन्छन् भन्ने विश्वास छ?
हामी उठ्छौँ, हामी देश बनाउँछौँ भन्दै हुनुहुन्छ अझै उहाँहरूले।
उहाँहरूले झुट बोलेको कुरा उहाँहरूले कति दिनजेल उहाँहरूको झुटलाई हामीले मान्दिने, हामी पत्रकारले पनि कति दिन मान्दिने र नेपाली जनताले कति मान्दिने? कङ्ग्रेस एमाले देश बनाउँछ भनेर हामी अझै मूर्ख, हामीले अझै त्यो मूर्खैमा हामी बस्नुपर्ने। यो जस्तो छट्टु कुरा, यो जस्तो फटाइ कुरा, यो जस्तो अपराध के पनि होइन। यो अपराध बोलेको हो। कङ्ग्रेस एमाले अझै पनि चुनावमा कोही चाहिँ चुनावमा जान्छन् भने नेपाली जनतामाथि अर्को अपराध हुन्छ। कङ्ग्रेस एमालेलाई मत जनताले दिनुहुन्छ, नेपाली जनताको वैयक्तिक स्वतन्त्रताको कुरा हो। तर फेरि नि कङ्ग्रेस एमाले नै यो देशको नेतृत्व गर्छु भन्नु चाहिँ यो जस्तो ऐतिहासिक अपराध, यो जस्तो युगीन अपराध के पनि हुँदैन। त्यसो हुनाले गर्दाखेरि नेपाली जनताले विवेक पुर्याउने बेला भएको छ। विकल्पको रूपमा रास्वपा होला नहोला त्यो विवेक नेपाली जनताको विवेकको कुरा हो। हाम्रो आग्रह त घन्टीलाई मतदान गर्नुहोस्, हामी यो देशलाई नेतृत्व गर्छौँ भन्ने हो। तथापि नेपाली जनताको आफ्नै विवेक अनुसार होइन उहाँहरूले पक्कै निर्णय त गर्नुहुन्छ नि त। उहाँको निर्णय के हो त भन्दाखेरि हिजोकै अवस्थामा देशलाई अझै पछि धकेल्ने, देशलाई अझै अन्धकारतिर लैजाने, देशलाई असफल बनाएर यो हाम्रो अस्तित्व नै समाप्त पार्ने हो भने कङ्ग्रेस एमालेलाई मतदान गरे भयो त।
तपाईँहरू स्वागत गर्न आतुर हुनुहुन्छ?
एकदमै एकदमै।
कहिले यहाँ घन्टी बजाएर तपाईँहरूले चाहिँ कहिले यहाँ
अब चाँडै नै चाँडै नै चाँडै नै मिति तय हुन्छ।
कुन जिल्लादेखि हुनुहुन्छ तपाईँ?
म चाहिँ सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाबाट हो। म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सुदूरपश्चिम प्रदेशको सहमहामन्त्री तथा सङ्गठन विभागको प्रमुख पनि हो। अहिले म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक थारूतर्फबाट चाहिँ आकाङ्क्षी उम्मेदवार रहेको छु। नाम चाहिँ करिश्मा कठरिया रहेको छ।
जस्तै रवि बालेन कुलमान, जस्तै तपाईँकै क्षेत्रको सुदूरपश्चिमकै गोपी हमाल एक हुनुपर्छ भन्ने छ नि, तपाईँहरू चाहिँ के हो यो विषयमा, यो मुद्दामा तपाईँहरू अडिग हुनुहुन्न?
हजुर, एकदम एकदम।
खोइ त कुलमान घिसिङ अटेनन् भन्छन् त।
अब यो धेरै कुराहरू छ, अब यो घुमाइ फिराइ यहीँ नै आउनुपर्छ सबैजना भन्नेमा चाहिँ हामी एकदम विश्वस्त छौँ र चाँडै पनि हुन्छ यो कुरा चाहिँ।
नेत्रीमा
एकदमै हामी उत्साहित छौँ र हाम्रो देशले खोजेको जुन चाहना थियो, इच्छा थियो, आज सायद त्यो ड्रिम पुरा भएको लाग्छ मलाई।
हजुर।
र हामीहरू लगायत हाम्रो सम्पूर्ण नेपालका जनताहरू एकदमै खुसी हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। र अब नयाँ नेपालको निर्माण पनि हुनेछ र जनताले खोजेको सोच अनुसार अगाडि बढ्नुहुनेछ उहाँहरू जस्तो लाग्छ। हस्, धन्यवाद।
बालेन शाहलाई स्वागत गर्न तपाईँहरू तयार हुनुहुन्छ पार्टी कार्यालयमा
एकदमै एकदमै
गर्विलो सहित?
एकदम गर्वले नै भनिन्छ होइन दिजु?